नेपालगञ्जमा गर्मी अत्यन्तै बढेको छ। शनिबार त्यहाँको तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय नेपालगञ्जका अनुसार शनिबार त्यहाँको अधिकतम तापक्रम 43.5 डिग्री सेल्सियसमा पुगेको थियो। शनिबार नेपालगञ्जमा यो वर्षकै सबैभन्दा बढी तापक्रम भएको थियो, जुन अघिल्लो वर्षको यही अवधिको तापक्रम भन्दा धेरै हो। नेपालगञ्जमा सन् 2012 जुलाई 14मा अहिलेसम्मकै सर्वाधिक तापक्रम 45 डिग्री सेल्सियस मापन गरिएको थियो। सर्वाधिक गर्मीका साथै तातो हावा लु चल्न थालेपछि त्यहाँको जनजीवन उकुसमुकुस बनेसँगै गर्मी छल्न प्रयोग गर्ने विद्युतीय सामग्रीको व्यापार नेपालगञ्जमा हत्तै बढेको छ। गर्मी बढेसँगै चिसो राख्ने आवश्यक सामान किन्न बजार धाउनेहरूको संख्या बढ्न थालेको छ। गर्मी बढेसँगै विद्युतीय सामग्रीप्रति उपभोक्ताको आकर्षण बढ्दो छ। गर्मीबाट बच्न उपभोक्ताहरू पंखा, एसी, कुलर लगायत विद्युतीय सामग्रीप्रति आकर्षित बनेका छन्। त्यसैले पनि यसको व्यवसायमा सक्रियहरूलाई यति बेला भ्याइ नभ्याइ छ। वैशाखको सुरुवातदेखि नै बढेको पंखा, एसी, कुलरको व्यापार महिनाको अन्तिमसम्म आइपुग्दा दोब्बरले बढेको छ। अझै पंखा, कुलर, एसी लगायत विद्युतीय सामग्रीको व्यापारमा वृद्धि हुने व्यवसायीहरूको विश्वास रहेको छ। गर्मीमा प्रयोग गर्ने पंखा, एसी, कुलर लगायत सामग्रीहरूको माग बढ्दै गएको छ। बजारमा एलजी, सामसुङ ब्रान्डका साथै भारतीय ब्रान्डका पंखा, कुलर, एसी जस्ता सामग्रीहरूको माग बढिरहेको छ। गर्मी बढेपछि औसत व्यापार हुने भए पनि त्यही दिन यता गर्मी छल्न प्रयोग गर्ने घरायसी सामग्रीको खपत बढेको छ। गर्मीले रातभर सुत्न गाह्रो भएपछि एसी, पंखा, कुलर जस्ता सामग्रीहरू घरमा जोड्न बाध्य भएका छन्। नेपालगञ्जका व्यवसायीहरूको अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्षको गर्मीमा 50 देखि 60% सम्मको व्यापार बढ्ने लक्ष्य लिएका छन्। उनीहरूका अनुसार अहिले नेपाली बजारमा दर्जनौं नाम तथा ब्रान्डका एसी भित्रिएका छन्। नाम र कम्पनी अनुसार मूल्य पनि फरक फरक रहेको व्यवसायीहरू बताउँछन्। बजारमा नक्कली सामानको बिगबिगी रहेकोले उपभोक्ताले पनि सामान खरिद गर्दा त्यसको ग्यारेन्टी, वारेन्टी, ब्रान्ड तथा फिचरका बारेमा सजग हुन जरुरी रहेको बताउँछन्।